दुई चार चारवटा दसवटा गाडी छ, दुई चारवटा घर छ। यही कार्यकर्ताहरू जो धेरै ढुङ्गामुढा गर्दै थिए नि, जसले तपाईँको ढुङ्गामुढा गर्ने प्रहरीसँग गर्ने थिए नि, उसकै नेताले उता एमसिसी पास गरेपछि सबै फेरि तपाईँको सर्लक्क त्यो आन्दोलन गर्न छोडे।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ यो सवालमा?
त्यो सवालमा त अब यो विषयमा धेरै कुराहरू मलाई पनि थाहा छैन।
नेताहरूको पर्सनल बार्गेनिङ रहेछ त्यहाँ।
पर्सनल बार्गेनिङ रहेछ भन्नु पऱ्यो। अब हामीले बाहिर
वास्तवमा साथी आफ्नो गलत त्यसै गरी नेतालाई चाहिँ जनताले गर्न सक्दैन नि त,
जनताले चाह्यो भने उहाँहरूलाई त्योभन्दा ठुलो गर्न सक्छन्, त्योभन्दा ठुलो गर्न सक्छन्।
गर्न सक्छन्। कालो खालको आन्दोलनले कतिको असर गरेको छ?
परिरहेको असर अब परिराखेकै हुन्छ। अब अफिस टाइममा चाहिँ कहिलेकाहीँ तल आउनुपर्ने, क्लाइन्टहरूसँग भेट्नुपर्ने स्थितिमा चाहिँ बाटोमा ब्लक भएकोले गर्दाखेरि चाहिँ हामीले उहाँहरूसँग भेट्न ओर्न र आफ्नो रेगुलर जुन दैनिक क्रियाकलापको कामहरू हुन्छ त्यो गर्नलाई गाह्रो परिरहेको अवस्था हुन्छ।
के निकालिदिएका?
उतापट्टिको बाउन्ड्री निकालेर इँटा हानिदियो भने हाम्रो त धेरै क्षति भएको छ नि।
बाउन्ड्री। ए त्यो त्यहाँको बाउन्ड्री नै निकालेर सबै इँटा हानान गरेर पर्सनल बाउन्ड्री निकालेर हाने।
पर्सनल बाउन्ड्री नै निकालेर क्षति भयो। अब यसको जिम्मेवार को, यसको त अब कसले दिने पैसा खै?
त्यही त, कसले दिने पैसा, के दिने, जिम्मेवार को त यसको बारेमा?
यो त हामीले त बनाउनु पर्छ।
जनता सडकमा आए, नेताहरूसँग भिडन्त भयो वा प्रहरीहरूसँग भिडन्त भयो, तपाईँहरूको इँटा ढुङ्गा फाले। अब यसमा जनता जिम्मेवार को भन्ने तपाईँहरूको प्रश्न है। देशको पक्षमा छ कि छैन?
छैन, छैन, त्यो छैन, राम्रो हुँदै होइन।
छैन। जनता
यस्तो नेताहरूलाई जुत्ताको माला लाएर मोसो दलेर देश निकाला चाहिँ नेताहरूलाई गर्नुपर्छ खासमा, होइन?
यो बानेश्वरको पनि ठुलो ठुलो बिल्डिङ सबै नेता कति कुनै न कुनै नेताको हो भन्ने सुनिएको छ। यिनीहरूको व्यवसाय के होला? यत्र यत्र सम्पत्तिको प्रोपर्टीको मालिक हुने,
व्यवसाय उहाँहरूको के छ भन्नुहुन्छ भने उहाँहरूले जनताबाट उठाएको करबाट उठाएको पैसालाई सदुपयोग नगरेर दुरुपयोग गर्नुभयो, उहाँहरू भ्रष्टाचार गर्नुभयो, उहाँहरू देश बेचे, उहाँहरू
भ्रष्टाचार गरे, देश बेचे, विदेशीसँग मिलेर मुलुक तहसनस बनाए।
तहसनहस गराएको
अनुभव गर्नुभयो ढुङ्गाहरू या हानाहान लडाइँको?
प्रत्यक्ष भन्दा अफिसबाट चाहिँ हो, बट यताबाट चाहिँ गरेको छैन। तर मेन त्यही हो, यो चाहिँ हामीलाई जनतालाई एफेक्ट हुने भएर त यो आन्दोलन गर्यो नि त होइन।
जनताको लागि गरिएको कि पार्टीको झोलेहरूलाई?
उहाँ पार्टीकै पनि मान्छे कोही राम्रा हुन सक्छन्, कोही नराम्रा हुन सक्छन्।
राम्रो आयो भने जिताउने,
राम्रो आफूले
मात्रामा आएछ, पैसाको मात्रामा आएछ।
पैसाको मात्र माया छ होइन भने पैसाकै माया हो त नेताहरूलाई?
पैसाकैमा यदि यिनीहरूले एमसिसी बिना नेपाली जनता पनि त्यति गरिब पनि छैनन्। हजुरको 5-5 हजार, 1-1 हजार, 2-2 हजार उठाएर एमसिसीको भन्दा टेबल पैसा नेपालमै उठ्छ, हजुर उठ्छ, उहाँको
10 गुणा बढी उठ्छ। हजुर, एउटा हाइड्रोको तपाईँको सेयर झिक्यो भने यो 55 अरब छ होइन, 55 खरब उठ्छ।
खराब उठ्छ।
हजुर,
तर उहाँहरूले चाहिँ देशको माया नभएर बाहिरी लगानी भित्र्याएर देशलाई सिद्ध्याउन खोज्दै हुनुहुन्छ। हामी त्यही बुझिरहेछौँ।
अवकरण गर्नु पऱ्यो, राम्रालाई जिताउनु पऱ्यो।
हाम्रालाई होइन राम्रालाई जिताउनु पर्यो,
देशको हित चाहनेलाई उनीहरूलाई गर्नु पर्छ।
देशको हित चाहनेलाई है। दशमी नमस्कार। हरेक क्षेत्रको हरेक खालको रिपोर्ट, जुन रिपोर्टले चाहिँ जनताले प्रत्यक्ष नजिकबाट निहालेका छन् र हरेक घर, हरेक व्यक्ति, हरेक समुदायमा गएर चाहिँ फिल्ड रिपोर्ट गर्ने जुन हाम्रो अभियान छ, त्यो अभियानलाई निरन्तरता दिँदै आज हामी फरक किसिमको कार्यक्रम लिएर आएको छौँ। अहिले यो यस्तो फरक किसिमको कार्यक्रम पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यो अल्फा बिटाको बिल्डिङ हो र पछिल्लो अवस्थामा एमसिसी विरुद्धको जनआन्दोलन जुन आन्दोलन चर्किएको थियो, प्रहरीसँग नेपाली जनताको युवाहरूको भिडन्त भएको थियो, ढुङ्गा हानाहान भएको थियो, यो रोड सबै कालो भएको थियो, यहाँ टायर बलेको थियो र प्लास्टिक गोलीहरू पनि चलेका थिए। यस्ता खालको गतिविधि दैनिक जसो यो ठाउँमा भइराख्दाखेरि स्थानीय जनतालाई, यहाँको व्यवसायीलाई र बाटो हिँड्ने बटाइहरूलाई चाहिँ के के असर गर्यो, उनीहरूलाई उनीहरूको धारणा के छ, त्यो सम्बन्धी फिल्ड रिपोर्ट बुझ्न स्थानीय स्थानमा हामी आएको छौँ। आउनुहोस्, साथमा रहनुहोला। हाम्रो यो कार्यक्रम यहाँलाई कस्तो लाग्छ, मन पऱ्यो भने चाहिँ साथ दिनुहोला। धन्यवाद।
धन्यवाद।
तपाईँको यो क्षेत्रमा पछिल्लो अवस्थामा एमसिसी सम्बन्धी आन्दोलन, एमसिसी खारेज गर र सरकारले पास गराउने अनि प्रहरी र जनताको भिडन्त यो एरियामा व्यापक भएको थियो होइन केही दिन अगाडि है, ढुङ्गा हानाहान भयो।
हजुर हो,
यो छेउमा यो अल्फा बिटामा टायर एक किसिमले टायर बालिएको थियो, धुवाँ आयो, प्रहरीहरूले असुर ग्यासहरूसम्म फाले होइन, आन्दोलनकारीहरूले पनि ढुङ्गा हाने। ल यो सडक सबै इँटा र ढुङ्गाले भरिएको थियो, पेटीका सबै इँटा ढुङ्गाहरू खनिएका छन्। तपाईँ यही तल काम गर्नुहुन्छ होइन, तपाईँहरूलाई कतिको असर गर्यो यो आन्दोलनले, वा यो आन्दोलन जायज हो होइन, जनताको माग एमसिसी जायज हो होइन, यहाँको धारणा के छ तपाईँको?
हजुर हो। एमसिसी जायज त हुँदै होइन, होइन?
हजुर
एमसिसीको कारणले अब पब्लिकलाई त कति धेरै दुःख भयो, त्यो त थाहा भएकै कुरा हो, भनिराख्नु पर्दैन, होइन?
हजुर।
यहाँ आन्दोलन हुनाले हामीलाई पनि धेरै नै असर पर्यो, किनकि हाम्रै अफिसमाथि पनि असुर ग्यासहरू आइराखेको थियो, होइन? यहाँ बस्ने वातावरण पनि थिएन, कति ढुङ्गामुढा भयो, कतिजना यहीँनिर हाम्रो अफिस वरिपरि भइरहेको थियो नि त, त्यही भएर धेरै नै असर गर्यो। यो गर्नु हुने कुरा भइरहेको छ देशमा होइन।
त्यही त, सरकारले जनता सडकमा छन् अनि सरकारले एमसिसी मुद्दा जनतामा लगिदिएको भए आन्दोलन हुन्थेन, तपाईँहरूलाई असर गर्थेन होइन र?
हजुर हो,
अनि गल्ती कसको, जनताको कि सरकारको?
गल्ती त अभियसली सरकारकै हो, जनताको त केही पनि होइन होइन।
हजुर।
अब देश बेच्नु त झन् ठुलो गल्ती हो होइन। देश बेचिराखेका छन्, सरकार सही छ भन्नै मिल्दैन। सरकारको कारणले धेरै जनताहरूले दुःख पाए, कतिको ज्यान गयो, कति घाइते भए नेता र सरकारको कारणले गर्दाखेरि।
नेता र सरकारको कारणले
अब यस्तो नेताहरूलाई जुत्ताको माला लाएर मोसो दलेर देश निकाला चाहिँ नेताहरूलाई गर्नुपर्छ खासमा होइन।
नेताहरूलाई
नेताले गर्दा धेरै जनताहरूले दुःख पाइरहेका छन् र अब पनि चुनाव त आइरहेको छ, फेरि पनि घर घरमा भोट माग्न त आउँछन् नै होला नेताहरू। यस्तो नेताहरूलाई चाहिँ नजिताम, हराम, देशमा हाम्रोलाई होइन राम्रोलाई लिएर आऊँ होइन। अब के भन्नु योभन्दा धेरै त म पनि के।
भनेपछि हामी जस्तो स्वतन्त्र युवा, पढे लेखेको, जान्ने, देश बनाउन चाहने, भ्रष्टाचार नगर्ने कोही पनि स्वतन्त्र युवालाई जिताऊ, पार्टी र यस्ता गद्दार नेता नबनाऊ है।
हजुर हजुर।
समय र समाजलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यही ठाउँ हो टायर बालेको, अहिले पनि हेर्न सक्नुहुन्छ यो कालो हो, यो कालो छ, यो यहीँ टायर बालेको र यहाँबाट ढुङ्गा हानहान, माथिबाट प्रहरीले हान्ने, तलबाट दर्शकहरूले हान्ने वा आन्दोलनकारीले ढुङ्गा हान्ने, यो निरन्तर चल्यो, धेरै दिनसम्म चल्यो र एमसिसी खारेजी र एमसिसी पास गर्ने पक्षको लडाइँ थियो यो। साँच्चै भन्दाखेरि स्थानीय हुनुहुन्छ तपाईँ यहाँ सेक्युरिटी गार्डको रूपमा हुनुहुन्छ, तपाईँ सुरक्षा दिनुहुन्थ्यो। यो बेलाको भिडन्तमा तपाईँले प्रत्यक्ष अनुभव गर्नुभयो होला, कस्तो लाग्यो? यो भएको राम्रो हो होइन वा यो किन यसरी भयो होला त?
अब यो हजुरको दुई पक्षको भिडन्त भयो।
हजुर।
एकातिर हजुरको जनताहरू आक्रोशित भए, एमसिसी नेपालमा चाहिँदैन भन्ने विरुद्धमा भए। अब जब नेपाल सरकारको तर्फबाट पुलिस सुरक्षाकर्मी थिए, उहाँको भिड हटाउने कार्यक्रम थियो र बानेश्वरबाट हजुरको जब भिड हटाउने कार्यक्रममा आन्दोलनकारीहरू यतापट्टि आए र यताबाट र माथिबाट तलबाट ढुङ्गा हानाहान, माथिबाट पुलिसले लखेड्ने कार्यक्रममा दोहोरो ढुङ्गा हानाहान भएको थियो। अब हजुर प्रत्यक्ष देखियो सर।
भएको थियो, यहाँले प्रत्यक्ष देख्नुभयो यो कुराहरू।
हाम्रो यतापट्टि लगभग
तपाईँहरू कसरी बस्नुभयो त? डर लागेन तपाईँहरूलाई?
डर त लाग्यो, जो हामी पनि लुकी छिपेरै बस्यौँ, अश्रु ग्यास पनि खाइयो, हामी पनि अश्रु ग्यास पनि खाइयो, लुकी छिपेरै बसियो।
लुके असुर ग्यास पनि खानुभयो?
हाम्रो यताका लगभग गाडीबाट दुई तिनवटा गाडीहरू पनि तोडफोड भयो हजुरको।
ए, गाडीहरू पनि फुटे, यहाँको गाडीहरू पनि तोडफोड भएका रहेछन्। अनि के भयो त यो जिम्मेवार कसले, को त यो यसको जिम्मेवार को, नेपाली जनता कि शासक?
हजुर, त्यसको पछाडि हजुरको जिम्मेवार भनेको त हुनुपर्ने शासक हो, तर कोही पनि भएनन् स्वयं।
तपाईँहरूलाई के लाग्छ? शासक हो। हजुर,
अब त्यो उहाँहरूलाई नै थाहा होला, अब जसको गाडी थियो त्यो विषयमा त्यति मलाई जानकारी छैन।
त्यही त, जनता सडकमा हुँदाहुँदै सरकारलाई के त्यस्तो हतारो पऱ्यो कि एमसिसी पास गरेर यस्तो गोली समर चलाउने, असुर ग्यास हान्ने, ढुङ्गा हानाहान गर्ने, यो कति दिनसम्म यस्तो आतङ्क चलेको थियो तपाईँहरूलाई?
हजुर,
यो 2-3 दिन कन्टिन्यू।
लगभग 2-3 दिनसम्म चल्यो सर, कन्टिन्यू चल्यो 2-3।
तर त्यही कार्यकर्ताहरू जो धेरै ढुङ्गा मुढा गर्दैको थिए नि, जसले तपाईँको ढुङ्गा मुढा गर्ने प्रहरीसँग गर्ने थिए नि, उसकै नेताले उता एमसिसी पास गरेपछि सबै फेरि तपाईँको सर्लक्क त्यो आन्दोलन गर्न छोडे।
हजुर हजुर हजुर, त्यो सवालमा त अब यो विषयमा धेरै कुराहरू मलाई पनि थाहा छैन,
के भन्न चाहनुहुन्छ यो सवालमा? नेताहरूको पर्सनल बार्गेनिङ रहेछ त्यहाँ।
पर्सनल बार्गेनिङ रहेछ भन्नु पऱ्यो। हामीले बाहिर
वास्तवमा साथी हो, यो पर्सनल बार्गेनिङ जस्तो देखिन्छ नेताहरूको, किनभने नेताहरू जब एमसिसी पास गरायो सबै त्यो आन्दोलन गर्ने, ढुङ्गा हान्ने कार्यकर्ताहरू आज एकजना पनि 10 दिन भइसक्यो सडकमा देखिएको छैन। एक घन्टा अगाडि ढुङ्गा हानेर प्रहरीसँग भिडन्त गर्ने साथीहरू जब उसकै नेताहरूले एमसिसी पास गर्ने सम्झौता गरे, गठबन्धन टुट्ने डरले, तपाईँको एक किसिमले त्यो के अरे सरकारबाट बाहिरिने डरले वा आफ्नो राजनीतिक अस्तित्व समाप्त हुने डरले जब उनीहरूले एमसिसी सम्झौता गरे, नेता तथा कार्यकर्ताहरू सडकबाट उनीहरू सर्लक्क हिँडे। भनेपछि नेताहरूको यो द्वैत चरित्रलाई के भन्न चाहनुहुन्छ? यो त नालायक पनि होइन र?
देशको लागि त सर अब उहाँहरू जति त हामीले बुझ्दैनौँ, तर आम जनताहरूको बुझाइमा देशको लागि घातक हो कि भन्ने मलाई चाहिँ बुझ्न आइन्छ।
एमसिसी देशको लागि घातक हो। धेरै धेरै धन्यवाद।
तर हजुर।
यहाँ हुनुहुन्थ्यो तपाईँ पनि आन्दोलन भएको प्रत्यक्ष देख्नुभयो, कस्तो अनुभव गर्नुभयो, के शुभ नाम यहाँको?
हजुर देख्यो। मेरो नाम पाराश्वर मरासिनी।
ए, त्यो आन्दोलनको बेलामा तपाईँहरू कतिको आतङ्कित हुनुभयो, व्यवसायलाई कतिको असर गर्यो, जनताको कसरी गर्यो, जनताहरूको प्रत्यक्ष कुराकानी बुझ्न र तपाईँहरूको आवाज प्रत्यक्षका भेटेरै जनतामाझ पुर्याउनलाई हामीले यो कार्यक्रम सञ्चालन गरेको छौँ। तपाईँहरूलाई कतिको असजिलो भयो र यसरी किन गर्छन् सरकारले, जुन जनता सडकमा हुँदाहुँदै यस्ता कदमहरू किन गर्ने, जनतालाई गोली किन हान्ने, जनतालाई तपाईँको एक किसिमले के भन्ने यो असुर ग्यास किन हान्नुपर्ने, जनताले चाहिँ नेपाल प्रहरीका दाजुभाइलाई ढुङ्गा किन हान्नु पर्यो, तपाईँहरू कतिको आतङ्कित हुनुभयो यहाँ?
हामी त धेरै आतङ्कित भयौँ सर, धेरै जो भइयो।
धेरै है।
तपाईँको यहाँ ढुङ्गा मुढा गरेर र तपाईँको गोली वर्षे चाहिँ वर्षे ढुङ्गा मुढा
ढुङ्गा गोली बर्से चाहिँ ढुङ्गा मुढा बर्स्यो।
वर्षे
अनि गोली पनि चलेको कुरा आएको थियो, प्लास्टिक गोली हो कि के गोली हो यहाँ
प्लास्टिक गोली भने असर ग्यासको गोली, प्लास्टिक गोलीहरू चले।
चले है?
हजुर, प्रत्यक्ष देखेको।
प्रत्यक्ष देख्नुभयो? कहाँ लुकेर बस्नुभयो तपाईँहरू?
हामी त पुरै सटर तानेर र सटरभित्र।
सटरभित्र। डर भयो,
हजुर, डर त तपाईँको के असर ग्यास हान्दाखेरि तपाईँको आँसु आएर र तपाईँको देख्नै नसक्ने भइयो कि।
देख्नै नसक्ने हुनुभयो।
हजुर, त्यस्तो भयो। एकजना यहाँ ढल्नुभयो, यहाँ कान्तिपुर हस्पिटलदेखि अगाडि।
को ढल्नु भएको
को हो त्यो थाहा भएन सर, थाहा भएन।
थाहा भएन है, वाक्कै ढल्नुभयो।
बक्कै।
प्रहरीले जनतालाई वा जनताले प्रहरीलाई हानाहान गरेको पनि देख्नुभयो?
हजुर, दोहोरो लट्ठीले हानेको पनि देखियो हजुर।
लट्ठीले हानेको वा ढुङ्गा हानेको?
अनि पछि गएर यो ढुङ्गाले पनि दोहोरै हाने। दोहोरै हान्दाखेरि यहाँको हाम्रो तिनवटा गाडी क्षति भए।
तिनवटा गाडी क्षति भए।
हजुर, Welcome sir.
हस्, धेरै धेरै धन्यवाद। यहाँ यो सबैभन्दा बढी तपाईँको यो क्षेत्र पेटीका ढुङ्गा इँटाहरू उखालेर हानेका छन्। अनि हजुर के निकालिदिएका?
यतापट्टिको बाउन्ड्री निकालेर इँटा हानिदियो भने हाम्रो त धेरै क्षति भएको छ नि।
ए त्यो त्यहाँको बाउन्ड्री नै निकालेर सबै इँटा हानाहान गरेर पर्सनल बाउन्ड्री निकालेर हाने।
पर्सनल बाउन्ड्री नै निकालेर क्षति भयो। अब यसको जिम्मेवार को, यसको त अब कसले दिने र पैसा खै?
त्यही त, कसले दिने पैसा, के दिने, जिम्मेवार को त?
यो त हामीले त बनाउनु पर्छ।
यसको बारेमा जनता सडकमा आए, नेताहरूसँग भिडन्त भयो वा प्रहरीहरूसँग भिडन्त भयो, तपाईँहरूको इँटा ढुङ्गा फाले। अब यसमा जिम्मेवार को भन्ने तपाईँहरूको प्रश्न है।
जिम्मेवार त सरकारै हुन पर्यो।
यो खालको व्यथिति विसङ्गति विरुद्ध जनता सडकमा आइराख्दाखेरि यतिको शास्ति यहीँको व्यवसायीहरूले भोग्नु परेको रहेछ। उहाँले गुनासो राख्नुभयो। हामी अझै धेरैभन्दा धेरै यो प्रत्यक्ष देख्नुहुने पसलेहरू, त्यहाँका व्यवसायीहरू र बाटो हिँड्ने व्यक्तिहरूलाई कति सहजता भयो। नमस्कार है,
नमस्कार।
बाटोै हुनुहुन्छ, यही बाटो प्राय यतै हिँड्ने पर्छ कामहरू तपाईँहरूको।
हजुर हजुर, हाम्रो अफिस यही बाटोमा छ, यही लाइनमा।
365 दिनमा 200 दिनभन्दा बढी यो ठाउँमा कुनै न कुनै रूपले आन्दोलन भइरहेको हुन्छ, जनता सडकमा उफ्रेका हुन्छन्, कहिले प्रहरीसँग भिडन्त हुन्छ, असुर ग्यास हानाहान हुन्छ, ढुङ्गा हानाहान हुन्छ।
हजुर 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 हजुर।
यहाँहरूलाई यो खालको आन्दोलनले कतिको असर गरेको छ?
असर अब परिराखेकै हुन्छ। अब अफिस टाइममा चाहिँ कहिलेकाहीँ तल आउनुपर्ने, क्लाइन्टहरूसँग भेट्नुपर्ने स्थितिमा चाहिँ बाटोमा ब्लक भएकोले गर्दाखेरि चाहिँ हामीले उहाँहरूसँग भेट्न ओर्न र आफ्नो रेगुलर जुन दैनिक क्रियाकलापको कामहरू हुन्छ त्यो गर्नलाई गाह्रो परिरहेको अवस्था हुन्छ त्यो भएको दिनमा चाहिँ होइन।
हजुर हजुर,
अब हुन त अब यो न्यायको लागि लडिरहनु भयो होला उहाँहरू होइन, र यो बाटो उहाँले हिँड्नु पनि आफ्नो अब अधिकार होला, तर अब हाम्रो यहाँ दैनिक तरिकाले गर्ने कामहरूमा चाहिँ अलिकति असर चाहिँ परेको छ।
परेको छ। यो जुन पछिल्लो अवस्थामा एमसिसीको काण्डमा चाहिँ ढुङ्गा हानाहान, यहाँबाट पनि प्रहरीहरू लखेटा लखेटी, इँटा हानाहान, असुर ग्यास हानाहान, यसमा यसले यहाँहरूलाई असर गरेको गरेन कहीँ कतै?
हजुर, असर भन्नाले अब अफिसको बेला बाहिर हो हल्ला हुने र तपाईँको ढुङ्गा पनि हाम्रो अब अफिसको परिसरभित्र पनि उहाँहरू कुदेर आउने र पुलिसले पनि लखट्ने हुनाले गर्दाखेरि चाहिँ अलिकति त्रासको स्थिति थियो त्यो बेला होइन।
हजुर, असुर ग्यास खानुभयो खानु भएन?
कुनै मान्छे माथि नै हाम्रो अफिस असुर ग्यास चाहिँ खाइएन, तर अब माथि नै हाम्रो अफिसमा पनि दुई चारजना कुदेर आउनुभयो, पुलिस पनि लखट्दै आउनुभयो होइन।
हजुर, कति यहाँ निर्दोषले पनि पिटाइ खाए यहाँहरूको।
खाए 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 हामीले प्रत्यक्ष देख्दा देख्दै अब हिँडिरहेको बाटोमा बटुवाहरूलाई पनि अब पुलिसको पनि गल्ती अब कसरी भन्नु होइन, अब उस्तै उस्तै हुन्छन् सबैजना, पिटेर लुक्ने पनि त्यही हुन्छन् होइन।
अनि यो कति भिडियोहरू भाइरल भएको छ, प्रहरीलाई गाली गरिरहेका छन् तिनी बाटो हिँड्नेले, किनकि प्रहरीले उनीहरूलाई हाने, उनीहरू बाटो हिँड्ने रहेछ, आन्दोलनकारी रहेनछन्।
हजुर, हो हो
त्यो आक्रोशहरू त्यो सामाजिक सञ्जालमा देखिन्छ।
हजुर। अब त्यो बाहिर निक्लिने पर्ने अवस्था हुन्छ कति बेला हाम्रो पनि होइन, अफिसको कामले निक्लिनै पर्ने हुन्छ, ननिक्ल्यौँ अफिसको काम भएन।
यो किन भएको होला? जस्तै तपाईँ हामीले चुनेको नेताहरूले देशको सवालमा, जनताको सवालमा न्याय गरिदिएको भए जनता सडकमा आउँथ्यो होला त?
जनता सडकमा त अब आउनुपर्ने पनि एउटा अब जनता सडकमै आएनन् भने त कुनै पनि कुराको जब
होइन, त्यही त, उनीहरूले न्याय गरिदिएको भए त जनता सडकमा आउनै पर्थेन नि।
आउँदैन थियो होला, आउँदैन थियो होला, आउँदैन थियो होला, आउनु पर्थेन होला,
नेपाल बनाइदिएको आउनु पर्थेन, रोजगारीको व्यवस्था सिर्जना गरेको आउनु पर्थेन, एमसिसी बारेमा जब विवाद भइसक्यो त्यो कुरो जनतामा लगिदिएको भए आउनु पर्थेन, होइन र?
आउनु पर्थेन, त्यो भएको आउनु पर्दैन थियो होला।
ए सरसर्ती हेर्दा एमसिसी कस्तो लाग्छ तपाईँहरूलाई?
अब एमसिसी भनेको अब हुन त मैले पुरै एग्रिमेन्टको मैले मात्र होइन, यहाँ आन्दोलनमा आउने पनि कति साथीहरूले पढ्नु भएको थिएन होला होइन, मैले पनि पुरै पढेको छैन। जतिसम्म मैले जाने बुझेअनुसार चाहिँ अब विदेशी पैसा नेपालमा आउँछ भन्ने हो, र जुन पैसा नेपालमा हामीले भित्राउन खोज्यो त्यो नेपालको बजेटको हिसाबले धेरै ठुलो रकम पनि होइन होइन, र यसलाई यति ठुलो विषयवस्तु बनाउनु जरुरी पनि थिएन।
होइन, जरुरी थिएन।
दुईवटा पक्ष एउटा टेबलमा बसेर आफै बिच मध्यस्थता गरेर बनाएको भए सजिलै पास हुन्थ्यो होला, भइहाल्थ्यो, हुन्थ्यो।
देशको हकमा गरेको भए भइहाल्थ्यो नि। देशको कानुनभन्दा उनीहरूको कानुन माथि पार्ने कुरा किन गरेको, संसदमा किन लगेको कुरा त्यो हो नि त, विवाद त्यसरी आएको हो नि त।
किन गरेको हो होइन? हो हो, कुरा त्यही हो, विवाद त्यसरी नै आएको।
यो हेर्दाखेरि चाहिँ एमसिसी खारेज गर्ने आन्दोलन सही जस्तो लाग्यो त्यसो तपाईँलाई?
अब म चाहिँ अब मैले भने नि, अब जबसम्म पुरै पक्ष चाहिँ एउटा एग्रिमेन्ट या केही छ आफूले नपढेसम्म चाहिँ हामीले जज गर्नु हुँदैन होइन। राम्रो हो नराम्रो आफ्नो ठाउँमा होला, त्यो हेर्नलाई राम्रोको लागि मात्र गर्नु पऱ्यो, देशको हितमा, देशको हितमा गर्नु।
राम्रोको लागि मात्रै गर्नु पर्यो। यहाँको धारणा के छ यसमा?
त्यही हो, राम्रोको लागि
तपाईँले पनि प्रत्यक्ष अनुभव गर्नुभयो ढुङ्गाहरू या हानाहान लडाइँको?
प्रत्यक्ष भन्दा अफिसबाट चाहिँ हो, बट यताबाट चाहिँ गरेको छैन। तर मेन त्यही हो, यो चाहिँ हामीलाई जनतालाई एफेक्ट हुने भएर त यो आन्दोलन गर्यो नि त होइन। सो त्यही त, राम्रो भएको भए त पक्कै पनि गर्दैन थियो होला, राम्रो नभएको भए त गरिँदैन थियो होला, राम्रो भएको भए त कसले आन्दोलन गर्छ र?
जनताको लागि गरिएको।
त्यही नराम्रो
त्यसैकै लागि तपाईँहरू यही छेउमा हुँदाखेरि पनि यो आन्दोलन भइराख्दाखेरि मौन समर्थन त्यसो भए आन्दोलनकारीले पाएको जस्तो पाइयो, किनभने न्यायको लागि जनता लडेको देखियो। एउटा कुरा भन्छु ल, साधारण आन्दोलन म आफै पनि यो यसमा आन्दोलन गर्नेको अग्रज व्यक्तिमा पर्छु, मनोज सापकोटा, म आफै स्वयं। तर हाम्रो आन्दोलन ढुङ्गा मुढा वा प्रहरीसँगको भिडन्त कहिले पनि भएन, हुनु पनि हुँदैन।
साधारण हुनु पर्यो।
जहिलेबाट आन्दोलन भयो त्यो समाजवादी, एकीकृत समाजवादी र माओवादीका साथीहरू एमसिसी विरुद्ध आन्दोलित भएपछि ढुङ्गा मुढा बढी भएको देखिन्छ, सिधा कुरा। तर उनीहरूका टाउकोहरूले एमसिसी पास गर्ने भनेपछि त सबै हरायो त, यो आन्दोलन पनि हरायो, ढुङ्गा मुढा पनि हरायो, होइन र?
मेन विषयवस्तु त्यही देखियो। अब हामीले हेर्दाखेरि पनि जबसम्म टाउकेहरूले चाहिँ अब यो एक्सेप्ट नगरे बेलासम्म चाहिँ यहाँ थुप्रै हानाहान भयो, जनताहरू पनि कुटिए, तपाईँले भने जस्तै कार्यकर्ताहरू पनि कुटिए।
भयो। त्यस्ता टाउकेहरूलाई के भन्नुहुन्छ?
अब सरको उहाँहरूले चाहिँ अब भित्र उनीहरूको टेबलमै डिस्कसन भयो होला, त्यही टेबलको डिस्कसन 2-4 दिन पहिला गरिदिएको भए होइन, 2-4 दिन पहिल्यै त्यो कुरा सल्टाइदिएको भए त यहाँ जनताहरू असरमा पर्दैन थियो।
हजुर हजुर, के त बार्गेनिङ चलिरहेको थियो होला त यो बिचमा?
पक्कै पनि बार्गेनिङ बिचमा चलेर भएर त उहाँहरूले चाहिँ पछि एक्सेप्ट गर्ने बित्तिकै यहाँ सबै सामसुम्म भयो होइन।
हजुर
सो त्यो कुरा चाहिँ मैले अघि भने टेबलमै बस्नुहुन्थ्यो भने अलिक पहिल्यै बसाए हुन्थ्यो, किन डेडलाइनमै पर्खिएर बस्यो होइन।
हजुर,
किन अब आज अन्तिम दिन छ, आजै चाहिँ अब यहाँ हुन त यहाँ तपाईँको हेर्दाखेरि अब यहाँ पुरै देशै केही होला कि जस्तो स्थिति पनि माथिबाट हामी देख्थ्यौँ क्या कहिलेकाहीँ, किनभने अब यहाँ एकदम यहाँबाट उतातिर लिएर जाने त पुलिसको बिट लिएर जाने, फेरि यताबाट घेर्ने, हजुर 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 होइन, त्यो भएको देखिन्थ्यो।
देखिन्थ्यो। हो, उताबाट ल्याने तानातान, त्यसमा म पनि पर्छु एक दुईजना।
यो कुरा अलिक पहिले गरिदिएको भए, उहाँहरूले पनि बसेर पहिले डिस्कसन गरिदिएको भए आफ्नो कार्यकर्ताहरूलाई होइन जनताले दुःख पाउँदैन थियो।
जनताले दुःख पाउँथेन, कार्यकर्तालाई दुःख हुन्थेन, कार्यकर्ताले चोटपटक लाग्थेन, कार्यकर्ताले तपाईँ असुर ग्यास खान्थेनन्, होइन?
कार्यकर्ता पनि त जनतै हुन् होइन, खाँदैन, कार्यकर्ता पनि जनतै हो,
उनीहरू आफ्नो स्वार्थको लागि कसैलाई पनि प्रयोग गर्ने रहेछन्।
प्रयोग गर्ने रहेछ। त्यो चाहिँ देखियो।
यस्ता गद्दार नेताहरूलाई के भन्न चाहनुहुन्छ सचेत नेपालीको हैसियतले?
अब नेतालाई भन्दा पनि अब सचेत नेपालीको हैसियतले चाहिँ गद्दार नेता भन्दा पनि अब यस्तो हो, अब पोलिटिक्समा चाहिँ हामी अब सधैँ नेतालाई गाली गर्ने गर्छौँ होइन, हामी जनताले पनि अब पोलिटिक्समा जनता सचेत हुनु पऱ्यो, पोलिटिक्स त्यो छुट्याउनु पऱ्यो आफैले चाहिँ पहिला राम्रोसँग।
गद्दार नेताहरूलाई जनता सचेत हुनु पर्यो, को सही को गलत छुट्याउनु पर्यो। अब आउने चुनावमा युवा हुनुहुन्छ, स्वतन्त्र व्यक्तिहरूलाई जिताउने कि पार्टीको झोलेहरूलाई?
हजुर, अब त्यो चाहिँ अब हामीले क्यान्डिडेट वाइजै हेर्नुपर्ने हुन्छ होइन, कुनै कुनै पार्टी हो, उहाँहरू पार्टीकै पनि मान्छे कोही राम्रा हुन सक्छन्, कोही नराम्रा हुन सक्छन्।
स्वतन्त्र व्यक्ति जसले राष्ट्रिय झन्डा बोकेर आउँछन् उनीहरूलाई जिताउने कि पार्टीको झोलेहरूलाई? राम्रा आयो भने जिताउने,
राम्रो आफूले अवकरण गर्नु पऱ्यो, राम्रालाई जिताउनु पऱ्यो।
हाम्रालाई होइन राम्रालाई जिताउनु पर्यो,
देशको हित चाहनेलाई उनीहरूलाई गर्नु पर्यो।
देशको हित चाहनेलाई है, विश्वासिलो पात्र, समाजले पत्याएको, पढे लेखेको, योग्य।
हजुर हजुर, पैसाको पछि नलाग्ने।
धेरै धेरै धन्यवाद समय र संवादको लागि। हस्, हेर्नु त यति नजिकै सुरक्षा प्रहरीको यो जालहरू योहरू राखिएको छ र 365 दिनमा अधिकांश दिन आन्दोलनको अन्तिम आन्दोलन बिन्दु हुने ठाउँ यही हो। र यहाँ एउटा व्यवसाय जुन यहाँ क्याफे छ, यो खाजा खाने साथीहरू आउनुहुने रहेछ र अधिकांश आन्दोलन हुने ठाउँमा सँगै रहेको यो व्यवसायलाई कतिको असर गरेको छ यो आन्दोलनले। हामी अहिले त्यो ठाउँमा छौँ, छेउमा एभरेस्ट होटल, उतापट्टि एभरेस्ट ब्याङ्क र पृष्ठभूमिमा पछाडि देख्न सक्नुहुन्छ यो तारबारहरू, यहाँ तारबारहरू र प्रहरीको त्यो घेरा देखिएको छ। 365 दिनमा 200 दिनभन्दा बढी यहाँ जनता कुनै न कुनै रूपले आन्दोलित हुन्छन्। पछिल्लो अवस्थामा एमसिसी मार्फत चाहिँ यहाँ धेरै जोरदार आन्दोलन भए, धेरै साथीहरू घाइते भए, धेरै धरकपट भए र प्रहरीको ढुङ्गा र जनताको ढुङ्गा हानाहान भयो। एक किसिमले अर्को जनआन्दोलन हुन्छ कि भन्ने वातावरण पनि सिर्जना भएको थियो। 365 दिनमा अधिकांश दिन यहाँ आन्दोलित भइराख्दाखेरि वरपरका स्थानीय बासिन्दालाई वा व्यवसायीहरूलाई वा यो हिँड्ने बटोहीहरूलाई कतिको सुविधा भयो, कतिको राम्रो भयो, नराम्रो भयो, उहाँहरूको धारणा के छ? जनताको हरेक चासो गुनासो प्रश्न र उत्तर सहित उहाँहरूको इन्ट्रेस्टको कुराहरू तपाईँमाझ पुर्याउने यो कार्यक्रम मार्फत वीर गोर्खाली अनलाइन टिभी तपाईँहरूमाझ लिएर आएको छु। आशा छ मेरो यो फरक किसिमको एपिसोड यो कार्यक्रम तपाईँले मन पराइदिनुहुन्छ। हामी जनताको र यहाँको व्यवसायीहरूको
मैले बोल्नु पर्ने,
हजुर आउनु न, तपाईँहरूको व्यवसायमा असर गरेको छैन यहाँको आन्दोलनले?
तर व्यवसाय भनेको कुरो त होइन, आन्दोलन भने त हुनै भएन कतै पनि काहीँ।
हुनै भएन। किन भएको होला आन्दोलन? अलिकति नजिक आउनु न।
तर के भन्दाखेरि अब सबैको सोच एक किसिमको सही नभए
त्यही त, जनता सडकमा किन आएको होला नि त?
मान्छेलाई कस्तो भन्दा राम्रो नराम्रो दुई पक्ष हुन्छ कुनै पनि काम गर्दाखेरि, त्यसलाई चाहिँ अब नेताहरूले बुझाउन नसकेरै हो यो
विशेष गरी के सम्बन्धी आन्दोलन हुन्छन्, किन गरे होला, के अनुभव पाउनुभयो तपाईँहरूले?
जुनसुकै आन्दोलन भइरहेको।
एमसिसीको बारेमा चरम विवाद थियो, जनता सडकमा थिए, एमसिसी घातक हो भनेर जनता भन्दै थिए, उताबाट नेताहरूले पास गरे। यो कुरामा केही छ तपाईँको धारणा?
एमसिसी घातक हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। अब यसमा चाहिँ आफूले सोच्नुपर्ने कुरो पछि के होला,
जनता सडकमा आएपछि नेताले त बुझ्नु पर्थ्यो नि त त्यो कुरा, जनतासँग सोधखोज गर्नु पर्थ्यो वा मुद्दालाई जनतामा लान सक्नु पर्थ्यो नि, होइन र? नभए त कोही पनि जनता सडकमा तातो घाम खाएर ढुङ्गा खान किन आउँछन् होला त?
जनतासँग मिलेर गर्दा चाहिँ राम्रो हुन्थ्यो, तर भएन। तर कुनै पनि व्यवस्था परिवर्तन गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब ढुङ्गा हान्ने नि चलन छ क्या, हाम्रो चलन छ, त्यो जहिले पनि भइरहन्छ यहाँ नेपालमा।
के भन्न चाहनुहुन्छ सरकारलाई? सडक आन्दोलन हुने चलन छ नेपालमा, त्यही भएछ। तपाईँहरूको व्यवसायलाई कतिको असर गरेको छ, व्यापारलाई?
व्यापार व्यवसायलाई चाहिँ आन्दोलन भने हुनै भएन, त्यस कारणले राजनीतिक अस्थिरता आउँछ। अस्थिरता आउनु चाहिँ हामी मगीमा पर्छौँ, मगी भएपछि हामी चरम सबैभन्दा लो स्तरको मान्छेलाई नै घाटा छ।
हस्, धन्यवाद। एकजना यहाँ सिस्टर हुनुहुन्छ, तपाईँले भएको आन्दोलन नजिकबाट निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ है,
हो, हेरिरहेछौँ।
दुःख हुन्थ्यो तपाईँहरूलाई?
दुःख नै हुन्छ अब व्यवसाय गर्ने मान्छेलाई। अब जे होस् हुन्छ नि, आर्थिक स्थितिको अभाव हुन्छ। अब यहाँ बाहिर
यत्रो घर भाडा तिर्नुपर्छ अनि यति स्टाफहरू कर्मचारीहरू पाल्नुपर्ने हुन्छ, अनि 365 दिन आन्दोलन गर्ने, तपाईँहरूको व्यापार नचल्ने, ठप्प हुने
स्यालेरी दिनुपर्छ, महिनाको 30 दिन हुन्छ, 30 दिनमा किन भने 15 दिन यहाँ आन्दोलन नै हुन्छ।
आन्दोलन हुन्छ है, असर गर्छ त्यसले।
हो, धेरै असर व्यवसायमा त धेरै असर।
के भन्न चाहनुहुन्छ सरकारलाई? सरकारले गरेका विभिन्न गतिविधि, जुन गतिविधि जनतालाई मन पर्दैन अनि जनता आन्दोलित छन्, त सरकारलाई के भन्न चाहनुहुन्छ? जनतालाई आन्दोलन नहुने वातावरण सरकारले बनाउने हो नि।
सरकारलाई चाहिँ अब के भन्नु, हामीले चाहिँ अब मेन कुरा अब त्यो नेताहरूलाई बनाउने नै यो पब्लिकले नै हो।
हजुर,
अब त्यो नेताले नै पब्लिककै कुरा सुन्दैन, जनतालाई नै मान्दैन भनेपछि अब हामीले त्यो नेतालाई आउने नै भए, पाउने नै भयो, त्यही नै हो।
अनि जनता सडकमा आउने नै भए अनि तपाईँले दुःख पाउने हुनुभयो। त्यस्ता देश र जनताको कुरा नसुन्ने नेतालाई के खबरदारी गर्नुहुन्छ?
अब त्यो के भनौँ,
जस्तै चुनाव आउँदैछ, फेरि त्यस्तै नेतालाई जिताउने त
चुनावमा भोट हाल्दाखेरि अलिकता विचार पुऱ्याएर जनताले हाल्नु पर्यो, मान्छे राम्रो मान्छे चुनेर चाहिँ भोट हाल्नु पर्यो,
राम्रो मान्छेलाई हाल्नु पाए ताकि उद्योग व्यवसाय चल्न पाओस्, देश राम्रो होस्, अबको सन्ततिको भविष्य राम्रो होस्, होइन त?
राम्रो होस्। त्यस्तो हुन्छ नि त। फेरि यो राजनीतिकमा उठेको मान्छे पहिला पहिला सबै राम्रो नै हुन्छ, त्यो लाइनमा गइसक्यो भने फेरि त्यस्तै नै हुन्छ कि जो मान्छे राम्रो भएर जितायो भने त्यस्तै हो, ल्याउने हो,
होइन, हरेक 5 वर्षमा फेरि जिताएर त जनताले ल्याउने हो, अनि जिताउँदा त राम्रोलाई जिताउनु पर्यो नि। यहाँ त 52 सालमा महाकाली सन्धि गरेर शेरबहादुर देउपाले, अहिले 78-69 सालमा पनि उही प्रधानमन्त्री छन्, पटक पटक त उनी जनतामै जितेर आए नि।
त्यति हो,
त्यस्तो चाहिँ गर्नु हुँदैन।
गर्नु हुँदैन, त्यही हो।
अब राम्रो
अब भोट हाल्दाखेरि राम्रो मान्छेलाई हालोस्, हालेको भोट खेर नजाओस्, त्यति नै हो जनताको।
खेर नजाओस्। धेरै धेरै धन्यवाद। आन्दोलन देख्नु भएको छ, यहाँ भएको आन्दोलन प्रायः जसो आउनुहुन्छ, कतिको असर गरेछ त्यो आन्दोलन तपाईँहरूलाई?
आन्दोलनले अब देशको लागि गरेको आन्दोलनलाई, देशको हितको लागि गरेको आन्दोलनलाई समर्थन छ।
समर्थन छ? हजुर
त्यसमा चाहिँ कुनै हिसाबले हो व्यवसाय गर्ने मान्छेलाई असर गरेको होला, तर देशको लागि जायज गर्नुभएको छ, जायज गर्नु
हजुर, जायज गर्नुभएको छ। समग्रमा एमसिसी देशको पक्षमा छ कि छैन?
छैन, छैन, त्यो छैन, राम्रो हुँदै होइन त्यो।
छैन। जनता सडकमा छन्, एमसिसी खारिज गर भनेर नेताहरूले सदनबाट एमसिसी पास गरेर ठोकुवा गरेर के भन्छन्, मैले देश बचाएँ भन्छन्।
हो हो त्यो गलत गरिराख्नु, उहाँहरूलाई देशको मायै छैन, देशको माया छैन उहाँहरूलाई, किनकि उहाँहरूलाई पैसाको मात्र माया छ, पैसाको मात्र माया छ,
माया छैन, पैसाको मात्र माया छ। होइन भने पैसाकै माया हो त नेताहरूलाई?
पैसाकै माया। यदि यिनीहरूले एमसिसी बिना नेपाली जनता पनि त्यति गरिब पनि छैनन्। हजुरको 5-5 हजार, 1-1 हजार, 2-2 हजार उठाएर एमसिसीको भन्दा टेबल पैसा नेपालमै उठ्छ, हजुर उठ्छ उहाँको
10 गुणा बढी उठ्छ। हजुर, एउटा हाइड्रोको तपाईँको सेयर झिक्यो भने यो 55 अरब छ होइन, 55 खरब उठ्छ।
खराब उठ्छ।
हजुर,
तर उहाँहरूले चाहिँ देशको माया नभएर बाहिरी लगानी भित्र्याएर देशलाई सिद्ध्याउन खोज्दै हुनुहुन्छ, हामी त्यही बुझिरहेछौँ।
ओहो, मातृशक्तिको रूपमा यति सशक्त दमदार आवाज छ। म एउटा प्रश्न गरेँ हो, जो अहिले लग्जरियस लाइफ बाँचिरहेको छन्, एउटा घरमा 2 4 वटा 10 वटा गाडी छ, 2-4 वटा घर छ, यो बानेश्वरको पनि ठुलो ठुलो बिल्डिङ सबै नेता कति कुनै न कुनै नेताको हो भन्ने सुनिएको छ।
हजुर,
यिनीहरूको व्यवसाय के होला? यत्र यत्र सम्पत्तिको प्रोपर्टीको मालिक हुने,
व्यवसाय उहाँहरूको के छ भन्नुहुन्छ भने उहाँहरूले जनताबाट उठाएको करबाट उठाएको पैसालाई सदुपयोग नगरेर दुरुपयोग गर्नुभयो, उहाँहरू भ्रष्टाचार गर्नुभयो, उहाँहरू देश बेचे, उहाँहरू
भ्रष्टाचार गरे, देश बेचे, विदेशीसँग मिलेर मुलुक तहसनहस बनाए।
तसनस गराए हो। त्यो त हजुर हामीले देखेकै कुरा हो नि।
त्यही त एमसिसीको पैसा आयो भने पनि त्यो देशको हितमा जान्छ त,
सब होइन, जाँदै जाँदैन, उहाँहरूको चुनाव खर्च हुन्छ, हो चुनाव खर्च हुन्छ।
उहाँको चुनाव खर्च हुन्छ। भनेपछि खर्च गरेरै चुनाव जित्छु, फेरि अर्को 5 वर्ष नेपाली जनताको खुन पसिना रगत चुस्छु, नेताको भनाइ त्यही हो।
आधा नेपाल बेचिसक्नु भएको छ, आधा बाँकी भएको पनि उहाँहरूले बेच्नुहुन्छ। मैले बुझेको त्यति हो है।
जनतालाई कसरी जगाउन चाहनुहुन्छ तपाईँले?
जनताहरू त अब त आवाज उठाउनुपर्छ, बाहिर आउनुपर्छ। हामी देशको स्वाधीनतै नभए हाम्रो स्वाधीनता त काहीँ पनि रहँदैन। जबसम्म देश रहन्छ तबसम्म हामी नेपाली रहने जस्तो लाग्छ मलाई।
हजुर,
नेपाल रहने नेपाली रहने हो।
एकचोटि एउटा भाषामा गद्दार नेताहरूलाई खबरदारी वा कारवाही गर्ने वा गाली वा प्रशंसा गर्नु पर्यो भने के भन्नुहुन्छ?
होइन, प्रशंसा त गर्ने ठाउँै उहाँले राख्नु भएन। मैले मात्र होइन, आम नेपाली जनताले उहाँलाई गाली नै गर्नुहुन्छ। गद्दार नेताहरू सुध्रिने मौका धेरै दिएको पनि जनताले, अब सुध्रिनु हुँदैन, उहाँहरूलाई कानुनी कारवाही गर्नुपर्छ।
कानुनी कारबाही पुग्छ त्यतिले?
कानुनी कारवाही गर्नुपर्छ, देश निकाला गर्नुपर्छ यस्ता गद्दार हो उहाँहरू
देश निकाला गर्नुपर्छ। मैले योभन्दा पहिले लगभग 10-20 वटा फिल्ड रिपोर्टिङ गरेको छु, जनताको यसै गरी प्रत्यक्ष कुराकानी आवाजहरू लिने गरेको छु। अधिकांशले चाहिँ कालो मोसो, जुत्ताको माला, सामाजिक बहिष्कार, अनि एकजनाले त आज कोत पर्व गराउनुपर्छ नेताहरूलाई, सामूहिक कोत पर्व भन्नुभयो। अर्को एकजना बाजेले के भन्नुभयो भने कानुन बनाएर 10,000 नेतालाई मार्नुपर्छ, मृत्युदण्ड दिनुपर्छ भन्नुभयो।
होइन। यस्तो छ, हाम्रो नेपालमा मार्ने कानुन बनेको पनि छैन, बनाएर
होइन, बनाएर जसरी यिनीहरूले भ्रष्टाचार गर्न विधेयक बनाउँछन् नि, एमसिसी पास गर्न संसदमा लगे नि, वा तपाईँको के अरे अख्तियार प्रमुखलाई निकाल्नु पर्यो भने तपाईँको संसदको उसबाट बहुमतले उनीहरूले तिनीहरूलाई के भन्छ त्यसलाई, हो महाभियोग लाएर उनीहरू नेताहरूले आफ्नो मनसुबा, आफ्नो गलत कार्यलाई पुरा गर्छन् नि।
हो
त्यसै गरी नेतालाई चाहिँ जनताले गर्न सक्दैनन् त,
जनताले चाह्यो भने उहाँहरूलाई त्योभन्दा ठुलो गर्न सक्छन्, त्योभन्दा ठुलो गर्न सक्छन्
गर्न सक्छन्। कालो मोसो, जुत्ताको माला, मृत्युदण्डको सजाय वा कोत पर्व गराउने वा कानुन बनाएर मृत्युदण्डको सजाय जायज छ
उहाँहरूलाई त्यो पनि होइन। अब म त यो भन्न चाहन्छु, देश विरुद्ध नेताहरूलाई त अब घरमा हामीले बसेर हामी जस्तो हजारौँ महिलाहरूले पनि चुलो चौको होइन, हामी जस्तो सबै महिलाहरूले हाम्रो नेपालमा हजुरको खुकुरी आसी बन्चरा सबै छ, त्यो लिएर निस्केर उहाँहरूलाई यो के अरे संसद भवनभित्र छिर्न दिनु हुँदैन। मेरो मान्यता त्यति हो।
है। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। नमस्कार, आराम हुनुहुन्छ?
आराम छु,
अनि यो एमसिसीमा आन्दोलन भइराख्दाखेरि यहाँ प्रहरीको यही गल्लीमा यहाँ भिडन्त भइराख्दाखेरि पनि आराम हुनुहुन्थ्यो?
आरामै थिएँ,
यो बेच्न, यो व्यवसाय गर्न मिलेको थियो त्यतिखेर?
मिलेको थियो,
प्रहरीहरूको यहाँ भिडन्त भइराख्दाखेरि पनि तपाईँलाई असर गरेको थिएन?
थिएन गरेँ।
गरिराख्नु भएको थियो भनेपछि त्यो बेला व्यापार बढी भएको थियो तपाईँको, अझ मान्छे भिड थियो नि त
त्यस्तै हो व्यापार।
है। हजुर यहीँको हुनुहुन्छ, यो आन्दोलन प्रत्यक्ष देख्नु भएको थियो हजुरले, एमसिसीको आन्दोलन?
म हेर्न आइदिएँ। बुढो मान्छे कहाँ यस्तो यस्तो बुढो मान्छे हेर्न आउँछन्?
आउनु भएन, किन आउनु हुँदैन हेर्न?
ए त्यो कहाँको के के कहिलेको फोहोर पानीको फोहोर हाल्ने कहाँ के गर्ने भइरहेको थियो, डर लाग्यो आइएन।
डर लाग्यो आउनु भएन। प्रहरीबाट यो भिडन्त भइराख्दाखेरि चाहिँ यहाँको जनताहरूलाई असर गरेन त?
थाहा भएन, हामी तलसम्म चाहिँ पिरो गइरहेको थियो।
पिरो गएको थियो। तपाईँहरूलाई असुर ग्यास लागेन, ढुङ्गा मुढा केही पनि लागेन?
असल ग्यास लाग्यो, ढुङ्गा मुढा लागेन।
असुर ग्यास लाग्यो, त्यो हुँदा पनि राम्रो भयो त्यसो भए।
खै थाहा छैन यस्तो कुरा।
पनि थियो त्यो भिडन्तमा। तपाईँको त्यो भिडन्तमा गर्दाखेरि तपाईँको मेन चाहिँ सबभन्दा दुःख पाएको भनेको चाहिँ सर्वसाधारणहरूले जुन आफ्नो काममा हिँडेको हुन्छ नि, जो आन्दोलनमा लागेको, आन्दोलन बिनाको काममा हिँडिरहेको हुन्छ नि, उनीहरूलाई नि पुलिसहरूले लठीचार्ज गर्न त्यसरी चाहिँ पाइँदैन थियो।
ए प्राय बिना आन्दोलनको बाटो हिँड्ने मान्छेहरूले धेरै पिटा खाए, आन्दोलनकारी भागे, बटुवेहरूले पिटा खाएका छन्।
त्यसो हस्पिटल बाटोमा नि कुटा खायो। इभन कि छोरी मान्छेहरूले पनि हस्पिटल जान, हस्पिटल गएर घर फर्केको बिरामी मान्छेहरूले पनि तिनीहरूलाई पनि हातपात हालेको प्रत्यक्ष लाइभमा देखेको छ।
देखिनुभयो।
हजुर, म सधैँ 3 दिन यहाँ, तिनै दिन मेरो अफिस यहीँ अगाडि हो, म यहाँ आएर बसिरहेको।
तपाईँहरू सधैँ यहीँ हुनुहुन्थ्यो, यो अफिसै अगाडि हो। धेरै असर गर्यो आन्दोलनले, प्रहरी भिडन्तले, जनताहरूको भिडन्तले असर गर्यो।
धेरै धेरै असर गर्यो यो आन्दोलनकारी अब त्यो त जनताहरूको के पाइस नेपाली, के पाइस नेपाली केरा भने जस्तै भयो सर।
तर जनता किन सडकमा आएको होला नि त नेताहरूलाई खबरदारी गर्न भनेर है?
न के भयो त्यत्रो आन्दोलन गर्यो, के गर्यो यो सबै अब
कसले गरेर भएको त यो? सरकारको गल्ती हो।
सरकारकै हो।
एमसिसीको बारेमा यहाँको धारणा के छ?
एमसिसी पास गर्दाखेरि नै ठिकै होला जस्तो लाग्छ, किनभने यो सरकारले खानु भन्दाखेरि देश बन्छ भने एमसिसी ठिक हो।
एमसिसी ठिक हो, सरकारले खाएको राम्रो हो?
सरकारको पारा देख्दाखेरि चाहिँ एमसिसी आएको राम्रो मेरो अनुसार चाहिँ।
सरकारको पाराले कसरी ठिक हो?
जनताको अनुसार चाहिँ, जनताको लागि चाहिँ होइन, तर यो हाम्रो यो नेताहरू जुन हुनुहुन्छ नि तिनीहरूको लागि चाहिँ एमसिसी ठिक हो मेरो धारणा।
सरकारले ल्याएको हो, जनता सडकमा छन्, नेताहरूको लागि एमसिसी ठिक हो। तपाईँ जनता हो कि सरकार हो?
म जनता हो,
जनताको लागि ठिक होइन भनेपछि तपाईँको लागि पनि ठिक होइन।
मेरो लागि पनि ठिक होइन,
त्यसो एमसिसी खारेज गर्नु पर्यो।
खारेज गर्नै पर्यो।
ल, धेरै धेरै धन्यवाद बाबु। 3 दिनै हुने यहाँको आन्दोलन प्रत्यक्ष नजरबाट देख्नु भएको छ। सम्भवतः अरू बेला सटर लगाएर बस्नु पर्नु भयो होला, ढुङ्गा हानान भयो, प्रहरीको भिडन्तहरू यही छेउछाउमा बढी भयो। कतिको असर गर्यो यहाँहरूलाई, यो बारेमा के छ धारणा?
यहाँको भिडन्त त अब धेरै नै व्यापक रूपमा भयो नि। अब चाहिँ अब एमसिसीको बारेमा अब अब प्रहरीले पनि अब चाहिँ बल प्रयोग गरेर अब सर्वसाधारण बाटो हिँड्नेलाई अब साइडमा हिँडिराखेका धेरै दुःख पाए, कुटाइ पनि खाए।
बाटो हिँड्नेले पनि धेरै दुःख पाए। हजुर
अब भर्खरका अब चाहिँ 17-18 वर्षका केटीहरू पनि रोडमा हिँड्दाखेरि साइडबाट हिँड्दाखेरि अब मोटरसाइकलको छेउमा बस्दा मोटरसाइकल शुद्ध ढलेर पनि त्यसले चाहिँ माफ गरिदिनुहोस्, म होइन, म चाहिँ ब्याङ्कमा आएको, म चाहिँ यस्तो अफिसमा आएको, मलाई नकुटिदिनुहोस् भन्दाखेरि पनि उहाँहरूले मोटरसाइकल ढलेको माथि उसको खुट्टो खिच्दाखेरि पनि उसैलाई चाहिँ कुटेको कुटै गरेर कुटेको देखियो, धेरै नै कुट्यो।
हजुर, देखियो,
सर्वसाधारणले पनि बढी कुटाइ खाए, एकदम बल प्रयोग गरेर चाहिँ अब सर्वसाधारणले धेरै दुःख पाए भनौँ न यो ठाउँमा।
दुःख पाए।
अब सबै सटरहरू लाउने,
के भन्न चाहनुहुन्छ त? जनता सडकमा छन्, सरकारले आफ्नो जनताको इच्छा विपरीत निर्णय गरेर आन्दोलित भएको छन्, यसमा जनता दोषी हुन् कि यसमा सरकार दोषी हो कि
यसमा त सरकार दोषी हो। यो सरकारले एकदम बल प्रयोग गरेर एमसिसी अब चाहिँ जनताको चाहिँ जनताले हुँदैन यो नगर भन्दा भन्दै पनि उहाँ अब चाहिँ सरकारले चाहिँ बल मिचाइ गरेर चाहिँ एमसिसी पारित गरेर अनि सडकमा चाहिँ अब चाहिँ राष्ट्रघाती काम गरेर चाहिँ अब चाहिँ सर्वसाधारणलाई रोडमा ल्याउने, उनीहरू माथि अब मिलेमतो गर्ने, जनताहरूले मार खाए, धेरै भनौँ न मार खाए।
राष्ट्रघाती नै काम गरे हो? मार खाए। के भन्न चाहनुहुन्छ जस्तै त्यस्ता जनताको इच्छा विपरीत काम गर्ने नेताहरू जस्तै गगन थापा, शेरबहादुर देउपा, तपाईँको जो जो छन् प्रचण्ड, माधव कुमार नेपाल, यस्ताहरूलाई के भन्न चाहनुहुन्छ?
यस्ता भने यी राष्ट्रघाती दलालहरू भन्न चाहन्छु म। यिनीहरू राष्ट्रघाती दलालहरू भने यी प्रचण्ड भनेको यिनीहरूलाई त जनताले त टुँडी खेलमा लगेर छाला तरी तरी मार्नुपर्ने हो।
यिनीहरू राष्ट्रघाती दलालहरू, यिनीहरूलाई के गर्नुपर्छ जनताले?
यिनीहरूलाई त कुटी तरी तरे मार्नु पर्यो।
टुडी खेलमा लगेर छाला तरी तरी मार्नुपर्ने हो
यिनीहरू यी नेताको काम छैन।
छैन।
यो प्रचण्डे, यो बाबुराम भट्टराई, यो माधवी, शेरबहादुर देउपा, केपी ओली, यी पुरानो नेता।
केपी ओली कुनै पनि पुरानो नेताहरूको, गगन थापाहरूको काम छैन।
अब यी नयाँ नेताहरू आएर चाहिँ बरु केही गर्यो भने देश बन्छ कि भन्ने आशा छ।
आशा छ। धेरै धेरै धन्यवाद।